प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरु रहेको बताएका छन्। आज काठमाडौँमा नेकपा एमालेको पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, नेपाली पर्यटक ल्याउँछु भन्दै गर्दा केही कुरामा ध्यान दिन जरुरी छ। साइकल चढेर कोही पर्यटकहरू आउँदैनन्, त्यसका लागि राम्रा विमानस्थल र जहाज चढ्ने वातावरण जरुरी छ।
पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू नेपालमा छन्। दुई चारवटा कुरामा ध्यान दिनुपर्छ। साइकल चढेर कोही आउँदैन, जहाज चाहिन्छ, राम्रा एयरपोर्ट चाहिन्छन्, राम्रा प्लेन चाहिन्छन्, प्लेन चढ्ने वातावरण चाहिन्छ, टुरिज्म फस्टाउने टुरिस्ट मैत्री वातावरण चाहिन्छ र टुरिस्ट किन आउने भन्ने कुरा उनीहरूले थाहा पाउनु पर्दछ। यो त कस्तो हो भने मान्छेले देख्नु भनेको नि, देख्नु भनेको सामान्य कुरा हो, कहिले कहिले देख्नु भनेको असामान्य कुरा हो। मैले यहाँ बागमती धापको ड्यामको चर्चा गर्छु। गजबको मानव निर्मित यही मासतिर मानव निर्मित यति मजाको ताल छ। शिवरात्रिका बेला त्यही तालको पानीले बागमती सफा गर्छ। त्यो हामीले थाहा पाइराख्नु जरुरी छ है। शिवरात्रिका बेला बागमती अलिक बढेर आउँछ र खरल्ल सफा गर्छ, त्यो त्यही धापको पानीले हो। खानेपानी कम हुँदा, कहिले कहिले खानेपानी कम हुँदा त्यो धापको पानी पशुपतिको उसमा चाहिँ मिसाइन्छ र त्यसले खानेपानी सप्लाईमा मद्दत पुर्याउँछ। त्यस्तो धाप छ। यस्ता धाप थुप्रै बनाउन सकिन्छ। नागमतीमा अर्को धाप बनाउने कुरा छ। अब कमसेकम हामीहरू यसो घुम्न जाँदा यति राम्रो प्राकृतिक मनोरम दृश्य छ त्यहाँ। हामी काठमाडौँका मान्छे त यसो जान सक्छौँ नि त, त्यहाँ हेर्न सक्छौँ नि त त्यहाँ। त्यो देख्नु साह्रै आनन्दको कुरा छ। फोटोमा देखेर हुँदैन, गैँडा देख्नु चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन। हेर्न जानु पऱ्यो नि त, विश्वका मान्छे आउनु पऱ्यो नि यहाँ।
प्रधानमन्त्री ओलीले राम नेपालमै जन्मिएको बताए। यसअघि पनि पटक पटक प्रधानमन्त्री ओलीले भगवान श्री रामको जन्मभूमि चितवनका माडी स्थित ठोरी भएको दावी गरेका थिए। कसैले त्यतिकै कथा हालेर रामको जन्मभूमि बदल्न नसक्ने भन्दै भने भगवान रामको जन्मभूमि अहिले नेपालमा पर्ने र तर्कसंगत हिसाबले पनि अन्यत्र हुन सक्दैन। अरू रिसाउँछ भनेर रामको जन्मभूमि नेपाल हो भन्नबाट डराउनु हुँदैन। यो आफूले होइन, वाल्मीकिकृत रामायणमा लेखिएको कुरा हो। भगवान शिव, ऋषि विश्वामित्र नेपालकै हुन्।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ अहिले। उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अब त्यो तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्। मैले लेखेको होइन नि रामायण, वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ। मैले लेखा होइन त त्यो त। कोशी नदी तरेर चतराका हुन् भन्ने कुरा स्पष्ट छ। चतरामा बसोबास गर्थे, चतराका गुरु हुन् र कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक पनि राखियो, कौशिक ऋषि पनि भनियो।